किस्मत। नमिट नमिल्ने, नकिर्न मिल्ने, नकसै गरियो फेर नमिल्ने। कस्तो किस्मत लेख्यो विधाता, चुपचाप सबै बेहोर्नु पर्ने किस्मत। किस्मत।
जति काम गरे पनि सासूले देखिसहनुहुन्न। आफूले मन पराएर आएको बुढाले पनि विदेश गएका यत्तिका वर्ष भइसक्यो, न एक कल फोन गर्नुहुन्छ न खबरै पठाउनुहुन्छ। अरूलाई आउने काल मलाई आए हुन्थ्यो नि। हे भगवान, मेरो किस्मतमा यो के लेखिदियो?
हजुर पनि खानुहोस् न।
म एकछिनमा खान्छु के, पहिला तिमी खाऊ न।
यति जाबो खाना त म आफै पकाइहाल्थेँ नि। हजुर पनि कति दुःख गर्नुहुन्छ के।
तिमीले जस्तै माया गर्ने मेरो एउटी बहिनी थिए। मैले नखाँदासम्म उसले पनि खाँदै खाँदैन थिए। तर
तर के बुढा, हजुरले त बहिनी छ मात्र भन्नुहुन्छ, तर म यस घरमा आएदेखि बहिनीलाई कहिल्यै देखेको छुइनँ। बहिनी कहिले आउनुहुन्न? कहाँ हुनुहुन्छ?
मेरो इच्छा विपरीत, मलाई मन नपर्ने केटासँग मेरी बहिनी भागेर गई। मैले पनि त्यसरी वचन लाउनु हुँदैन थियो बहिनीलाई। त्यस बखत मैले पनि केही सोच्नै सकिनँ। उसलाई तथा नाम भनेर गाली गरेँ। तर पनि दाइ हो, बहिनीले गल्ती गरिसकेपछि गाली गर्ने अधिकार त ममा पनि छ नि। तर उसले त्यो कुरा बुझिन। उसले पनि दाइ सम्झेर फर्केर आएकी भए हुन्थ्यो। न त उनी फर्केर आउँछ, न त म नै उसलाई लिन जान सक्छु। एक्लो दाइ छ घरमा भनेर फर्केर आउँदा उसको के जान्थ्यो र? तर साह्रै निष्ठुरी भइथिए। एकचोटि न त कल गर्छिन् न त फर्केर आउँछ।
हजुर पनि रिस उठ्यो भन्दैमा आफ्नो बहिनीलाई त्यसरी कराउनु पर्छ त? जे जस्तो भए पनि आएको बेलामा रिस कन्ट्रोल गरेर माफ गरिदिएको भए भइहाल्थ्यो नि।
के गर्नु अनु, रिसको बेला मैले पनि आँखा देखिनँ। मैले त बहिनीलाई राम्रोसँग पढाउँछु, सहर पठाउँछु, सहरमा जागिर खुवाउँछु, उसलाई सक्षम बनाउँछु, अनि त्यसपछि आफ्नो हैसियत मिल्ने केटा खोजेर बिहे गरिदिन्छु भन्ने सोचेको थिएँ। तर उसले मेरो मनको भावनै बुझेन। ऊ आफै नै केटा छानेर बिहे गरेर गयो, जुन चाहिँ मेरो इच्छा विपरीत थियो। मैले कति भने, कति रिसाएँ, कति गाली गरेँ। रिसाएर गाली गरे सँगसँगै उसलाई सम्झाएँ पनि, तर मेरो एउटै कुरा सुनेन। मैले त उसकै राम्रोको लागि भनेको थिएँ। अब त्यसमा ऊ रिसाउँछ त मेरो के दोष, तिमी आफै भन त।
हेर्नुहोस्, पहिला जे भयो भयो, अब छोडिदिनुहोस्। आफ्नो भनेको आफ्नै हुन्छ नि। अब हजुर एकचोटि नानी भाटामा जानै पर्छ।
कुन मुख लिएर जाउँ? उति बेला आँखा देखिनँ, बहिनीलाई नाना थरी भने। अहिले त म उसको अगाडि आफै लज्जित भएको छु।
के अब आफ्नै बहिनी भाटा जान पनि लज्जित हुनुपर्छ त? हेर्नुहोस्, अब तपाईँ आफ्नो लागि नभएर मेरो लागि भए पनि जसरी भए पनि बहिनी लिन जानै पर्छ।
सुन न, तिमी यता कुनातिर सुत, म छेउमा सुत्छु। राति फेरि लड्यो भने तिमीलाई गाह्रो हुन्छ।
हस्। बुढा सुन्नु न, तपाईँ साँच्चै नानीलाई लिन त जानुहुन्छ नि? म घरमा आएदेखि कुरा मात्र सुनिरहेको छु। आफ्नो बहिनी जस्तो नन्दलाई भेट्न र देख्न पनि बाँकी छैन।
जान्छु बाबा, जान्छु, म गइहाल्छु नि उसलाई लिनलाई। पहिला तिमी हल्का त हौ। यो खबर सुनेपछि बहिनी पनि धेरै खुसी हुन्छ। ल, अब रात पनि धेरै परिसक्यो, तिमी सुत्नुपर्छ, तिमीलाई आरामको आवश्यक छ है।
हस्।
जाऊ, कुनातिर जाऊ, बिस्तारै बिस्तारै।
बुढा, नानीलाई लिन जसरी पनि जानु है।
जान्छु बाबा, जान्छु, म जसरी नै लिन जान्छु बहिनीलाई। के गर्नु, गल्ती आफ्नै छ, चित्त त दुखाकी होली नि बहिनीले। अब माफी मागेर भए पनि उसलाई म जसरी नै लिएर आउँछु। सुत तिमी, सुत।
यति भनिसकेपछि त म ढुक्क भइहालेँ नि।
ल ल,
मलाई चाहिँ लड्छ भनेर कुनामा सुताउनु भयो, आफू चाहिँ लड्नु होला नि। आउनुहोस् यता, हजुर लड्नु भयो भने मलाई कसले हेर्छ?
लड्दिनँ के लड्दिनँ। ल।
अब त यसो कहिलेकाहीँ त आफै कपाल बाट्के नानी, त ठुली भइसके नि, जहाँ गएर आए नि मैले नै कपाल बाटिदिनुपर्छ तँलाई।
अनि मेरो बानी हजुरले त बिगारिदिनु भयो नि दिदी, के गर्नु? हजुरले कपाल नबाटिदिँदासम्म चित्तै बुझ्दैन, अनि हजुरले खाना बनाएर नदिँदासम्म मलाई भोकै मेटिँदैन। त्यही भएर तपाईँले नै बाँडिदिनुपर्छ। दुखेको दिदी बिस्तारै।
छैन छैन, हानिया छैन। ल अब तैँले पढाइमा चाहिँ ध्यान दिनुपर्छ है नानी, बाँकी कुरो मेरो जिम्मा।
दिदी, अब मैले पढाइ भन्दा पनि केही सानोतिनो काम गर्नुपर्छ कि जस्तो लाग्यो। कति हजुरलाई मात्रै दुःख दिने।
के गर्छिस् त? कस्तो सानोतिनो काम गर्छिस्? होटेलमा गएर भाँडा माझिस्? नचाहिने नचाहिने कुरो गरेछ। तेरो काम भनेको पढ्ने हो, पढाइ सक, आफू योग्य भइसकेपछि भोलि पर्सि गर्लिस् काम। अहिले तेरो दिदीले गर्छ जम्मै कुरो, तैँले चिन्ता गरिएन।
अब त मेरो बेला भइसक्यो कि दिदी अलिअलि कमाउने।
यत्रो उमेर छ भने त हजुरले गर्नुभयो नि।
मैले केही सोच्ने होइन, मैले भनिसकेँ तेरो काम पढ्ने हो, पढाइसकेपछि बाँकी कुरा पछि गरौँला, जे गर्नुपर्छ मैले गर्छु। बा आमाको सपना त्यही थियो, तँलाई पढाउने ठुली बनाउने थियो। अब बा आमा रहनु भएन, तिमीहरूकै सपना पुरा गर्न भनेर मैले त्यसरी म बसिराखेको छु, आफ्नो सपनाहरू मारेर सबै रहरहरू चाहिँ कैद गरेर। अब अहिले आएर नचाहिने नचाहिने कुरो गर्छ, माथि जाने पो सोच्नुपर्छ भने अहिले त्यो यति पढ्दैमा होटलमा भाँडा माझेर तैँले मलाई कस्तो सुख दिन्छस्? मलाई सुख दिनको लागि त तैँले अझै उन्नति गर्नुपर्छ, पढ्नुपर्छ, योग्य बन्नुपर्छ। नचाहिने कुरो सोच्ने होइन ल। दाइ कता छ, के गर्दैछ, चिन्ता अर्कै छ मलाई धेरै।
साँच्ची दिदी, हाम्रो दाइ कहाँ छ होला, के गर्दैछ होला? हामीलाई सम्झिन्छ कि सम्झिँदैन होला? मसँग सानोमा कस्तो झगडा गर्थ्यो। साँच्ची मलाई धेरै सम्झिन्छ कि हजुरलाई धेरै सम्झिन्छ होला दिदी? आजभोलि साह्रै दाइको याद आउँछ। दाइसँगै भइदिएको भए हामी पहिलेको जस्तै झगडा सँगसँगै माया पनि साटासाट गर्थ्यौँ होला। दाइ कहिले आउँछ होला दिदी?
थाहा छैन फर्किन्छ कि फर्किँदैन, मलाई यो पनि थाहा छैन ऊ छ कि छैन। सानैमा फुत्त निस्केको, आजसम्म कुनै पनि सूचना छैन उसको मसँग। म हरेक दिन बिहान आँखा खोल्दा भाइलाई सम्झन्छु, हरेक घाँस खाँदा भाइलाई सम्झन्छु, हरेक रात निदाउनु अघिसम्म म उसैलाई सम्झन्छु। मलाई लाग्छ दिदी भन्दै ढोका टकटकाउनु आउँछ कि जस्तो लाग्छ। आजसम्म ऊ कहिले आउँदैन, कुर्दा कुर्दै निदाउँछु म। दिदीमा चाहिँ कुनै दिन अचानक आयो भने त के गर्छिस् भन् त?
दाइसँग म रिसाउँछु। यतिका समयसम्म हामीलाई चटक्कै भुलेर कसरी बस्न सकिस् भनेर त्योसँग म त झगडा पनि गर्छु।
ऊ आयो भने रिसाउने र झगडा गर्ने त कुरै नगर। कुरा बुझिस् नि? त एक्लैलाई मैले कति माया गर्छु, ऊ आएपछि त सबै माया, तेरो भएको माया पनि उसैलाई।
दिदी, दाइको सम्झनामा तपाईँ पटक पटक रोएको, उसकै बाटो पर्खेर बसेको मैले झलझली देखेकी छु। हजुरलाई यति धेरै दुखी बनाएको छ। हामीलाई दुःखमा राखेर त्यो कसरी पराईको ठाउँमा रमाएर बस्न सक्यो?
ल भयो, छोडिदे, अब तेरो पढ्न जाने टाइम पनि भयो, ल छोडिदे, यो कुरा नगर। जुन दिन आउँछ त्यो दिन देखाउँला। मैले एउटै कुरा सोध्छु, मेरो भाइ जहाँ छ खुसी होस्, सुखी रहोस्, सधैँ यही कामना गर्ने। त्यसरी गन्थन बढ्ने बस्नु भयो। ल हिँड, अब भित्र जाउँ, खाना तयारी। ल मोबाइल चाहिँ छोडिने मान्छेहरूले जहिले पनि ल समात्ला।
उसको घर पनि कति टाढा हो, त्यो बेला नजा भने मानिन। कति टाढा रहेछ, कति टाढा रहेछ, यता हो कि यता, यता लाग्छ। कति टाढा रहेछ घर, यता भयो भने यसको घर त। अनु, ए अनु, अनु बहिनी, बहिनी,
हजुर दाइ,
ल ल ल, बिस्तारै बिस्तारै। भाग्यमानी हुने।
भित्रै बस्नुहोस् न, आउनु।
अनि बाहिरै बस्नु, गर्मी छ, यसो म बाहिर बस्नु होइन, बाहिर बस्छु, यसो गफ गरौँ।
अनि दाइ, घरमा सबैलाई सन्चै हुनुहुन्छ त?
नानी सबैलाई सन्चै छ। यहाँ तिम्रो लागि मैले अलिकति फलफुल पनि ल्याइदिएको थिएँ। ल नानी, यो नि तेरो लागि।
यत्रो किन ल्याउनु पर्थ्यो र? दाइ, अब हजुर दुई चार दिन यतै बस्नुहुन्छ होला नि?
बस्नु त हुँदो हो नानी, सहरमा व्यापार डामाडोल हुन्छ, त पनि उतै हिँड्ने, तँलाई चाहिँ अलिकति आराम हुन्छ। गाउँमा के गरेर बस्छस्?
दाइ, सहर गयो भने उहाँ एक्लै हुनुहुन्छ, यहाँ उहाँ पनि म बाहेक अरू को छ र?
अनि नानी, मेरो चाहिँ तँ बाहेक को छ त भन त? त बिहाएर आएपछि मलाई चटक्क बिर्सिहालिस्। तँलाई पनि मैले के कुरामा कमी गरिराखेको थिएँ त? सहरमा हुँदा केही कुरामा कमी गरिराखेको थिइनँ।
दाइ, हजुरको साथमा त भाउजू हुनुहुन्छ, उहाँको साथमा त म बाहेक कोही छैन। त्यसैले म उहाँलाई छोडेर सहर जान सक्दिनँ दाइ।
बहिनी, तँलाई हाम्रो मायामा के कमी थियो र सहरको खुसीभन्दा तँलाई यो गाउँमा खुसी मिल्यो?
दाइ, हजुरले कस्तो कुरा गर्नुभएको? म उहाँसँग धेरै खुसी छु। उहाँले मलाई धेरै माया गर्नुहुन्छ। म उहाँ बिना बाँच्न सक्दिनँ।
हेर बहिनी, मलाई यो कुरा थाहा छैन, मलाई तेरी भाउजूले जसरी पनि लिएर आउनु भनेकी छे, त मसँग सहर जानुपर्छ।
दाइ, हजुरहरूको मायामा केही कमी थिएन र मैले त्यस्तो भन्न खोजेकी पनि छैन। उहाँले मलाई हजुरहरूले जस्तै साथ, सपोर्ट, माया र धेरै ख्याल पनि गर्नुहुन्छ। म यसैमा खुसी छु दाइ। दाइ, सुक्खा भात खुवाई पनि मलाई यस झोपडीमा धेरै खुसी दिनुभएको छ। जे जस्तो भए पनि उहाँले मलाई धेरै माया गर्नुहुन्छ। होला, उहाँसँग प्रशस्त धन सम्पत्ति छैन, तर पनि उहाँले मलाई सहरमा भन्दा केही कमी हुन दिनुभएको छैन।
हेर बहिनी, मलाई अरू कुरो थाहा छैन, तैँले चाहिँ जसरी पनि मसँग सहर जान्छ।
दाइ, म यसैमा धेरै खुसी छु।
ल ल ल नानी, म हारेँ, तेरो खुसी नै मेरो खुसी हो। त्यो घरमा दुई चार दिन मलाई बस्नु दिन्छस् होला नि?
दाइ, यो हजुरकै घर त हो नि। हजुरको ज्वाइँ पनि त्यति नराम्रो खाले मान्छे त होइन।
तेरो घरमा दुई चार दिन बस्नु त दिन्छस् नि मलाई? होला दाइ भोगाएर आएको कि तेरो के छ सोद्धा नि सोधिनस्, भोक लागिरहेछ।
दाइ, यो हजुरकै घर त हो नि। हजुरको ज्वाइँ पनि त्यति नराम्रो मान्छे हुनुहुन्न। हजुरले एकचोटि गएर बुझ्ने कोसिस गर्नुहोस् न दाइ, उहाँले मलाई धेरै माया गर्नुहुन्छ। ल, अब हजुर टाढादेखि आउनु भएको, थाक्नु पनि भयो होला, भोक पनि लाग्यो होला, जाउँ भित्रै है।
ऊ अहिले सानै उमेरकी भए नि कति धेरै बुझ्ने छिन्। म कति भाग्यमानी छु, यति धेरै बुझ्ने श्रीमती पाएको छु।
जाने भए जान त, अब तँलाई ढिला नै भएको भए मैले के भन्नु, तर नानीलाई चाहिँ छोडेर जा। नानी र म उहाँ नआउने बेला खाजा खाएर बस्छु कि त तँलाई ढिला हुँदैन भने एकछिन बस्ने गर न, खाजा खाएर जाउला। ल खाजा खाने बेला उहाँ आउनुहुन्छ कि?
भए पनि अनिता, म र नानी जाँदै गर्छौँ, बिस्तारै आउँदै गर्छ, म किन हतार छ?
बुढा कति ढिला गर्नुभयो, कुर्दा कुर्दा झन्डै रात पऱ्यो।
गाडी जाम परेर ढिला भयो होइन चल्नु।
यो मेरो गाउँ पनि काट्ने बेला भइसकेछ।
हो नि बुढा,
कति राम्रो पाकेको।
पाकिसक्यो नि यो त। हेर हजुर जाँदाखेरि कस्तो थियो यो गाउँ, अहिले कति रमाइलो भइसक्यो।
त्यही त भने।
अब हजुर मलाई छोडेर कतै नजानु है।
हेर्न अरुण, यो बाटो पनि कहिले नसप्रिने भयो।
अब दाइ यस्तै त हो नि हाम्रो देशमा।
पानीको पाइप यस्तै छ।
अब बजेट आयो भने भित्रभित्रै खाएर सकिहाल्छन्। दाइ बसौँ हौ, म त बस्छु यहाँ।
ल बसौँ त बसौँ र यो त हरियाली छ, यसो हावा पनि खानुहुन्छ, गफसफ गर्नु पनि हुन्छ होइन। अनि अर्जुन भाइ के छ नि हालखबर?
के हुनु र भाइ, सबै ठिकै छ भन्नु पऱ्यो आजसम्मलाई। दुई हात नङ्ग्रा खियाउँदा पनि देशमा खासै केही गर्न सकिएन। बरु आफ्नै देशमा आएर केही गरेको भए केही हुन्थ्यो कि।
हुनु त हो नि भाइ, हाम्रो आफ्नो देशमा राम्रो भएको भए, रोजगार राम्रो भएको भए किन विदेश जानु पर्थ्यो र?
त्यही त भने हौ दाइ, त्यही नै छ। अनि राम्रै भयो होला नि दाइ कमाइ काज त।
राम्रो भएको भए फर्केर आउँथेँ र भाइ, आफ्नै देशमा केही गर्छु भनेर।
साँच्ची तपाईँसँग हाम्रो दाइ पनि सँगसँगै गयो होइन र? अनि तपाईँ त छिटै आउनुभयो घर, अनि हाम्रो दाइ चाहिँ किन आएन?
छुट्टी नमिलेर हो, 2-4 महिनापछि आउँछ।
खै घरमा पनि भाउजूलाई सोध्यो, निराश हुनुहुन्छ यार, फोन पनि गर्दैन भन्नुहुन्छ। के भएको के छ हौ उतातिर उसको हालखबर?
विदेशको त्यही त हो नि भाइ, जति बयान गरे पनि बिहानदेखिबाट बेलुकासम्म काम गर्नै पर्यो। फोन चलाउने फुर्सद नभएर हो कि।
अनि अरुण, त पनि विदेश जानु खोजिरहेछ अरे त?
होइन, म के सुन्दैछु, त पनि विदेश जान लाग्यो? तेरो ताई पनि विदेश गएको छ, म पनि भर्खर आएँ। उहाँ खासै राम्रो पनि छैन, एउटा काम भनेर पठाउँछ, अर्को काममा लगाउँछ। बरु यही देशमा केही नङ्ग्रा खियायो भने राम्रो हुन्थ्यो। त त पढेको लेखेको मान्छे।
अब मैले भनिहालेँ नि दाइ, पढे लेखेको भएर मात्र कहिले पनि नहुँदो रहेछ। 2-3 वर्ष बसे सहरतिर पनि जागिर पाउँछु कि भनेर, तर केही लागेन। छैन हौ दाइ, कोही छैन भने के नेपालमा। त्यही भएर म त एकचोटि विदेश गएर नै आउँछु।
खै भाइ के भन्नु, जहाँ गयो नि उस्तै हो, आफ्नो किस्मतको खेल त हो। आफ्नै विचार गर भाइ, अब के भन्नु त मैले।
हुन त हो नि दाइ, कसलाई पो रहर हुन्छ जन्मदिने बाबुआमाको काखमा सधैँ बसौँ भन्ने जस्तो लाग्छ। तर आफ्नो देशमा केही रोजगार नभएको कारणले विदेशै बस्नुपर्छ। ल भयो दाइ, के गफ नगरौँ,
जाउँ अब, जाउँ।
जाउँ फोन जारी है, लागौँ न त लागौँ।
आज चाहिँ गाउँ डुब्लियो है एकछिन। गर्मी पनि कति साह्रो। तपाईँको घर जाने बाटो नि यता आयो है।
अनि नानी, तपाईँको पढाइ कस्तो भइरहेछ त?
कस्तो हुनु भाउजू? भर्खरै एससी दिएँ,
अब त्योभन्दा माथि पढ्नुहुन्छ होला नि त।
त्योभन्दा माथि त सोच्नै पर्छ होला भाउजू। के गर्नु, दिदी मात्रै हुनुहुन्छ घरमा, पढाइमा अलिअलि सपोर्ट गर्ने। म पढ्नलाई पैसै चाहिन्छ, पढाइ भन्दा पनि म त अब पैसा कमाउनु पर्छ कि भन्ने कुरा गयो भाउजू।
पढाइभन्दा ठुलो पैसा होइन। त्यसैले पैसा कमाउनतिर भन्दा नि हजुर अब पढाइतिर लाग्नुहोस्।
त्यो अब सोच्दै गरौँ। बरु भाउजू अरुण घरमै छ होला है,
म आउँदा त घरमै हुनुहुन्थ्यो।
यसो गर्नु न, अरुणसँग मेरो एउटा काम छ कि, मलाई भेट्न पठाइदिनु न है। ल म अहिले जान्छु, तपाईँ नि घरमा जानु। अरुणलाई चाहिँ जसरी भए नि नबिर्सेर भन्नु है।
ल राम्रोसँग जानु है।
अब त विदेशै जान्छु भन्छस् भने हामी के भनौँ? ऊ दाजु विदेश गएको यतिका समय भइसक्यो, न अहिलेसम्म राम्रो मुखले फोन नै गर्छ, न पैसा नै पठाउन सकेको छ। अब यसमा त आफै विचार गर।
अब यस्तो हो, मलाई पनि परदेश जान त रहर थिएन। मलाई पनि बुढेसकालमा आफ्नो बाबुआमाको सहारा बनेर यहीँ बस्न मन थियो। तर के गर्नु, सहरतिर जागिर खोज्न गएँ, हातमा सर्टिफिकेट बोकेर। मास्टरको छोरा हुँ, मेहनत गरेर पढेँ, तर जागिर खान पनि यहाँ त पावर चाहिने रहेछ र जसको पावर छ आफ्नो मान्छे हाल्छ, हाम्रो त केही न केही। त्यसैले म जानै पर्छ बुवा, मलाई अलिकति पैसा चाहिएको छ, त्यसको चाहिँ व्यवस्था गरिदिनुहोस्।
बाबु, जागिरकै लागि हो भने त किन विदेश गइराख्नु पर्यो र? गर्न सक्ने मान्छेहरूलाई नेपालमा यतिका धेरै अवसरहरू दिइरहेका छन्। तपाईँको दाइ विदेश गएका यतिका वर्ष भइसक्यो, आजसम्म अत्तो पत्तो केही छैन।
त्यही त भाउजू, यो दाईको विषयमा म पनि अचम्म परिरहेको छु। खै के हो बुझ्नै सकिरहेको छैन।
त्यही त बाबु, कमसे कम एक कल फोन गरेर त म यस्तो अवस्थामा छु भनेर भनिदिनु पर्छ नि। कति निष्ठुरी बन्न सक्नु भएको।
सानो मन नगर्नुहोस् भाउजू, हामी छौँ हजुरको साथमा। एक न एकचोटि सम्झेर अवश्य आउँछ दाइ।
देखिस् त कस्तो छ घरको अवस्था?
मलाई अरू त केही पनि थाहा छैन, पैसा चाहिँ अलिक छिटो म्यानेज गरिदिनु होला।
पार्दैन पार्दैन विदेश जानलाई। जेठो गएर के भयो, तँ गएर के हुन्छ? जानु पर्दैन।
आउनु भित्र आउनु।
विदेश आएको पनि यत्तिका वर्ष भइसक्यो, न त कम्पनीमा कामै चल्न सकेको छ, न त घरमा दुई चार पैसा पठाउनु नै पाइएछ। थुक्क मेरो अभागी किस्मत, यो दुनियाँमा खासै म बाँचेर काम त छैन जस्तो लाग्छ। म त घरमा पैसा पठाउन सकेको छ होइन, म यो अभागी त यो दुनियाँमा बाँच्नुभन्दा बरु म त मरेकै ठिक हुन्छ होला।
विवेक, विवेक, विवेक उठ्नुहोस् न। विवेक, हजुरलाई केही भएको छैन। विवेक उठ्नुहोस् न। विवेक, म पनि हजुरसँगै जान्छु। विवेक उठ्नुहोस् न प्लिज। विवेक, हजुरलाई केही भएको छैन, मलाई नि सँगै लैजानुहोस्। विवेक, विवेक, विवेक। कस्तो नराम्रो सपना देखेछु। मेरो विवेकलाई केही भएको त छैन नि?
हजुरलाई केही त भएको छैन नि? हजुरलाई केही भयो भने म कसरी बाँचौँ? विवेक, हे भगवान, मेरो विवेकलाई केही पनि नहोस्, उहाँको रक्षा गरिदिनुहोस्। यदि उहाँलाई केही भयो भने म त जिउँदै मरे तुल्य हुन्छु। उहाँ त मेरो परान हो। विवेक, हजुर यही हुनुहुन्छ? हजुरलाई केही त भएको छैन? विवेक?
शान्ति, के भएको छ र मलाई? किन आत्तिएको तिमी? के तिमीलाई सन्चो छैन?
होइन विवेक, म ठिक छु। हजुर आउनुभयो यसमै खुसी छु।
हो दुःखले नि घेरी घेरी पछ्याइरहन्छ मलाई, पल पल मर्दै बाँच्नु पर्छ मुटु जलै जलै। कति जिउ सस्ताहरूको खुसीको लागि जस्न पाउने को नै होला त जस्तो अभागी। रुनु पर्छ हरेक क्षण मुटु गाँठो पारी, मन यसै उदास भयो आँसु झरी झरी। यो कस्तो किस्मत, यो कस्तो मेरो किस्मत।
किस्मत